अपि हिमालको सौन्दर्यता र सो क्षेत्रमा रहेका सुन्दर पर्यटकीय क्षेत्रहरूको अवलोकनका लागि अपि बेश क्याम्प जाने पर्यटकहरूको संख्या बढ्दो छ। अपि हिमालसँगै चौलानी नदीको मुहान, कालीढुङ्गा ताल, रिङ्देपानी ताल लगायतका ताल तलैया र प्राकृतिक झरनाहरू हेर्नकै लागि पर्यटकहरू जोखिमपूर्ण यात्रा गरेर अपि हिमालसम्म पुग्ने गर्दछन्। धनगढी उपमहानगरपालिकाले हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ भन्ने अभियान अपिबाटै सुरु गरेका कारण समेत यस क्षेत्रमा आन्तरिक पर्यटकको संख्या थप बढेको छ। अपि हिमाल गाउँपालिकाले बाटोघाटो सुधार गर्नुका साथै ठाउँ ठाउँमा विश्राम स्थल र होमस्टे स्थापना गरेपछि पर्यटकहरूलाई यस क्षेत्रमा आवागमन गर्न निकै सहज भएको छ। अपि हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहराले अपि हिमाल बेस क्याम्प उत्कृष्ट पर्यटकीय गन्तव्य बनिरहेको भन्दै यसलाई गुणस्तरीय, दिगो र व्यवस्थित बनाउन आफूहरू लागि परेको बताउनु भएको छ।
अपि हिमाल गाउँपालिका, नेपाल सरकार, प्रदेश सरकार लगायतका सङ्घ संस्थाहरूसँग सहकार्यमा बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेल पर्यटन पूर्वाधारहरू चाहिँ बनेको छ। तपाईँहरूलाई सहज ढङ्गले बेस क्याम्पसम्म आउन सकिन्छ। गन्तव्यहरूमा आउनुको लागि बिचबिचमा होमस्टेहरू, ट्रेकिङ, खास गरी चाहिँ टी हाउसहरू र गेस्ट हाउसहरूको सुविधा छ। अझै यसलाई गुणस्तरीय, दिगो र व्यवस्थित बनाउनको लागि हामी लागि परेका छौँ। अहिले पछिल्लो समय नवगठित नेपालको सरकारले पनि आफ्नो चाहिँ 100वटा कार्यसूचीभित्र यो ट्रेकिङ ट्रेललाई पारेको छ।
धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले आफ्नो क्षेत्रको विकास र समृद्धिका लागि सुरुमा आफै लाग्नुपर्ने भन्दै सोही कारण हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियान अपि बेस क्याम्पबाट सुरु गरेको बताउनु भएको छ।
हामीले सुदूरपश्चिमलाई चिनाउनुपर्छ पहिले, होइन? त्यही भएर यो हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ। अहिलेसम्म हाम्रो चाहिँ एउटा सबै सुदूरपश्चिमवासीको एउटा चाहना के थियो भने कसैले चिनाइदियोस्, कसैले बनाइदियोस् भन्ने, त्यो होइन। अब हामीले चिनाउने हो, हामीले बनाउने हो। त्यस कारणले चाहिँ नि यो अभियानमा चाहिँ नि यो आम पब्लिकलाई जोड्नलाई यो हामीले अपि बेस क्याम्पबाट यसलाई पहिलो सुरुवात गऱ्यौँ। अब यो हामी देशै यो प्रदेशभरि नै यसलाई चाहिँ नि लैजाने र सुदूरपश्चिमभरि के छन् त, कृषि उपजमा के छ, होइन, संस्कृतिमा के छ, होइन, धार्मिक पर्यटनमा के छ, यो सबै कुरालाई क्रमशः उजागर गर्दै लैजाने हाम्रो लक्ष्य हो।
अपि बेस क्याम्पमा पर्यटकहरू बढेसँगै होमस्टे लगायतका अन्य स्थानीय उत्पादनको बिक्री वितरणबाट जीविकोपार्जनमा सहयोग पुगेको स्थानीयहरूको भनाइ रहेको छ।
काम गर्ने मान्छेले पाइरहेछन् त होमस्टेमा दैनिक आफ्नो के जीविकोपार्जन गरेका छन्। सबैले अर्ग्यानिक खाना के हो त त्यो होमस्टेमा पाएका छन्, अरूले पनि बेच्न पाएका छन्, अरूले पनि सदुपयोग गर्न पाएका छन्। किनभने होमस्टेवालाले किन्छ, अरूले बेच्छन्, उनले पनि आफ्नो जीविकोपार्जन गरिरहेछन् त।
भगतसिंह ठेक्रेज्यू भएदेखि हाम्रो कुनै पनि समस्या छैन। अपि हिमाल गाउँपालिकाको बेश क्याम्प पुग्नलाई बिचबिचमा कोट बस्ने ठाउँहरू बनाइदिएको छ। बाटोघाटोहरूको लागि कुनै समस्या छैन।
पर्यटकीय क्षेत्रसँगै मौलिक संस्कृति परम्परा देख्न सकिने अपि क्षेत्रको यात्रा बाटोघाटो र मौसमका कारण भने निकै चुनौतीपूर्ण हुने गरेको छ। तर पनि चौलानी किनारको त्यो भिरपाखा हुँदै पर्यटकहरूले अपिलाई पछ्याउन भने छोडेका छैनन्। निर्माणाधीन बाटोघाटो, पुल पुलेसा र विश्राम गृहहरूले आगामी दिनको आवागमनलाई भने सहज बनाउने आशा गरिएको छ। गोकुलेश्वरमा रहेको अपिनम्बा होटल लगायत अपि बेस क्याम्प क्षेत्रहरूमा बसोबासको राम्रो व्यवस्थापन भएका कारण पर्यटकहरूलाई भने विगतभन्दा धेरै सहज भएको छ।
पछिल्लो समयमा अपि हिमाल गाउँपालिकाले बाटोघाटो लगायतका पूर्वाधार विकासमा लगानी गर्नुका साथै खास गरी प्रचार प्रसारका कामहरू गरेपछि यो क्षेत्रमा पर्यटकहरू आउने क्रम पनि बढेको छ र यो सँगसँगै अपि हिमाल गाउँपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर थप पूर्वाधार विकासका कार्यक्रमहरू पनि सँगसँगै गरिरहेको छ। रामसिंह ठकुरी, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अपि बेश क्याम्प, दार्चुला।